आज गोर्खा जनमुक्ति युवामोर्चा रोहिणीको पक्षबाट सम्पूर्ण गोजायुमोका सदस्यहरूलाई तपाईँले यहाँ देखिराख्नु भएको छ र हामी समक्ष गोजायुमो रोहिणी खण्ड समिति अध्यक्ष उमेश थापा अनि महासचिव श्रीमान सुन्दर राईज्यू पनि हामीसँग हुनुहुन्छ। र आज हामी यहाँ विशेष रूपमा उपस्थित हुनको मुख्य कारण के हो भन्दाखेरि यो पानी झरीमा पनि तपाईँहरूले हामीलाई देखिराख्नु भएको छ। यो रोड झिल जाने रोड हो। म भाइलाई रिक्वेस्ट गर्न चाहन्छु यो देखाइदिनु होला भने यो रोड झिल जाने रोड हो र विशेष 3-4 दिन अघि यो रोडलाई लिएर एउटा कन्ट्रोभर्सियल कुरा सामाजिक सञ्जालमा भाइरल हुन गयो। हाम्रो यहाँ स्थानीय बासिन्दा भनौँ अनि रामाक्पाको एउटा युथ ब्रान्च डिवाइएफआई, सरी माक्पाको युथ ब्रान्च डिवाइएफआईको दार्जिलिङ जिल्ला अध्यक्ष, युथ अध्यक्ष हाम्रो रोहिणीबाटै सचिन खातीज्यूले यहाँनिर धान रोप्ने कार्यहरू अस्ति भर्खर उहाँले सामाजिक सञ्जालमा हाल्नुभएको थियो र साथसाथै रोहिणी कोठीडाँडाको रोडलाई लिएर पनि उहाँले विरोध प्रदर्शन गर्नुभयो। अनि यहाँको कतिवटा केइडीको अन्डरमा जो अस्थायी कर्मचारीहरूले काम गरिराख्नु भएको छ उहाँहरूको विषयमा पनि उहाँले टिप्पणी गर्दै त्यो कुरालाई लिएर उहाँ केइडी समक्ष पनि जानुभएको थियो र केइडीबाट पनि केइडी अफिस अगाडि पनि उहाँले नाराबाजी लगाएको थियो। र यसै सन्दर्भमा गोर्खा जनमुक्ति युवामोर्चा रोहिणीको पक्षबाट हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो जुन रोड छ, यो रोड हेर्नुहोस्, यो रोड सुभाष घिसिङको पिरियडमा बनिएको रोड हो। त्यस पश्चात यो रोड विमल गुरुङको पिरियडमा मेन्टेनेन्स भएको रोड हो। अनि तपाईँले अहिले यो रोडलाई हेर्नुहुन्छ भने यो रोडको अवस्था उहाँले एकदमै गम्भीर देखाएको अनि हामी रोहिणीको पक्षबाट पनि यो कुरालाई स्वीकृति गर्छौँ। तर यहाँ मुद्दा के आयो भन्दाखेरि यो रोडमा जुन धान रोप्ने कार्यहरू र विरोध जुन प्रदर्शन भयो, हेर्नुहोस् यो प्रदर्शन आजभन्दा 5 साल अगाडि, आजभन्दा 4 साल अगाडि गर्नुपर्ने थियो, तर अहिले आएर जुन प्रकारको विरोध प्रदर्शन भयो यसमा चाहिँ हामी के विरोध गर्छौँ भन्दाखेरि यो रोड अलरेडी पास भइसकेको छ। अनि रोहिणी झिलको काम जुन श्रीनिवास कन्स्ट्रक्सन सिलगढीले गरिराखेको छ त्यो झिलसँगै यो रोड पनि पास भएको छ र विश्वकर्मा पूजा पश्चात सेप्टेम्बर लगभग 19 तारिकदेखि यो रोडको सुरुवात हुनेवाला छ। हेर्नुहोस् अहिले किन भएन भन्दाखेरि अहिले जुन यो लकडाउनले गर्दाखेरि अब कार्पेटिङ गर्नको लागि तल मधेसबाट वर्कर्सहरू लिएर आउनुपर्छ, यहाँ हामीसँग कार्पेटिङको वर्करहरू छैन र यहाँ ल्याउँदा गाउँवासीको कतिवटा विरोध पनि हुन जान्छ। अनि यो विरोध हिजो अस्ति यहाँ टोलको कर्मचारीहरूलाई लिएर पनि भएकै हो बाहिरबाट आएको कारणले गर्दाखेरि। र यदि कार्पेटिङ गर्नेहरू बाहिरबाट आयो भने यहाँ लोकल क्षेत्रले विरोध गर्छ। एज युजुअल हामीलाई थाहा भएको कुरा हो, कोरोनाले गर्दाखेरि अहिले धेरै समस्या सबै जग्गा भइराखेको छ। त्यो सबै चिजलाई मध्यनजर राखेर सेप्टेम्बरसम्म हामीले आशा गरेका छौँ यो कुरा अलिकति सामान्य हुन्छ भनेर र त्यस पश्चात सेप्टेम्बरदेखि यो रोड सुरु हुन्छ। यो रोडको सबै काम भइसकेको छ, टेन्डर भइसकेको छ, वर्क अर्डरहरू पनि सबै निस्किसकेको छ। र उहाँले यो म भाइलाई भन्न चाहन्छु, यहाँनिर यो दहहरू देखाइराखेको थियो र स्पेसली यो बारे चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले यहाँ यो साइडमा हेर्नु सक्नुहुन्छ, यो साइडबाट पानी अर्काको बारीमा जाँदैछ अनि यो खेतबारी हो, यहाँनिर धान उब्जनी हुन्छ, यहाँ मकै उब्जनी हुन्छ र मानिसले यो मैला पानी आफ्नो बारीमा जान दिँदैन। नदिएको खण्डमा के हो भन्दाखेरि जुन बेला झिलको समयमा यो रोड बनियो त्यसताक यहाँनिर कुनै नालीको व्यवस्था गरिएको छैन। तपाईँले यो रोडलाई हेर्नुहोस्, यदि यो रोड अहिले फिलहाल कार्पेटिङ भयो भने पनि यो रोडको अवस्था यस्तै नै हुन्छ, किन भन्दाखेरि यहाँ कार्पेटिङ सरी नाली छैन। र श्रीनिवास कन्स्ट्रक्सनसँग मैले अस्ति भर्खर बात गरेँ, जो यहाँ श्रीनिवास कन्स्ट्रक्सनको सिइओ राकेश अग्रवालसँग बात गरेर स्पेसली यहाँनिर एउटा नाली बनाएर एउटा ड्रेनको व्यवस्था गरेर पानी परबाट त्यो कुलो भएर ओह्रालो लाने व्यवस्था गर्ने मैले कुरा राखिदिएको छु उहाँलाई, अनि उहाँले त्यो कुरालाई स्वीकृति गरेको छ। र त्यस पश्चात यदि ड्रेन बन्यो भने चाहिँ भोलिको दिनमा पानी यसरी रोडमा जमिँदैन, अनि पानी रोडमा जमियो भने यो जुन कार्पेटिङ छ त्यो कार्पेटिङ राम्रोसँगले बस्छ। तर आज कार्पेटिङ बस्न नसकेको कारण चाहिँ पानी रोडमा जमिँदैछ हेर्नुहोस्। र यो जुन रोडहरू अहिले खाल्टा भइरहेको छ यो अवस्था पनि यो, किनभने अर्काको बारीमा पानी हाल्न सक्दैन, अर्काको जमिनमा पानी लान सक्दैन र त्यही भएर यो रोडको काम हामी यो बताउन चाहन्छौँ सम्पूर्ण रोहिणीवासीलाई। अस्ति जुन सामाजिक सञ्जालमा भाइरल भयो जिटिएको जुन विरोध भयो, हामी यो बताउन चाहन्छौँ कि जिटिएले रोहिणीको निम्ति बहुत कार्य गरिराखेको छ, अध्यक्ष अनित थापाज्यूले रोहिणीको निम्ति बहुत कार्य गरिराखेको छ र यो रोड पनि आगामी 19-20 सेप्टेम्बरदेखि सुरु हुन गइराखेको छ।
र त्यतिन्जेलसम्म 1-2 महिनाको काम हो, 1-2 महिना पश्चात यो रोड अगावै सुरु हुन्छ। रोहिणी कोठी डाँडा जाने रोड पनि जुन त्यो रोडको ब्रिफिङ छ त्यो हामीले गराइसकेका छौँ, नापजुप पनि भइसकेको छ। अब एउटा एडमिनिस्ट्रेसनले गर्ने काम हो, त्यसको एउटा प्रोसेस हुन्छ, एउटा लेटरको प्रोसेस हुन्छ, एफसिओ लाग्नुपर्छ, वर्कको प्रोसेस हुन्छ, टेन्डर गराउनु पर्यो, त्यसकोमा कतिवटा टाइम लाग्छ र त्यो रोडको पनि व्यवस्था गराएका छौँ। र बाँकी बात उहाँले रोहिणीको कर्मचारीहरूलाई जुन केइडीको अन्डरमा कर्मचारीहरू छ त्यो कर्मचारी अस्थायी कर्मचारीहरूले एउटा पनि काम गरेन भनिराखेको थियो। र उहाँलाई म के बताउन चाहन्छु भन्दाखेरि अस्थायी कर्मचारीले फिलहाल जति पनि रोहिणीको अस्थायी कर्मचारीहरू छ उहाँहरू अहिले चाहिँ कोरोना कालको पिरियडमा उहाँहरूलाई रोहिणी गेटमा ड्युटी दिएको छ। त्यो ड्युटीको कारणले गर्दाखेरि उहाँले आफ्नो ड्युटी निभाउन सकिराखेको छैन। र बाँकी बात जुन रोड खलासीहरू छ उहाँले आफ्नो काम गरिराखेको छ। अब यो नाली काटेर अर्काको बारीमा पानी लान त उहाँले पनि सक्दैन। बाँकी तपाईँले फाँड्ने कामहरू रोडको जति पनि छेउछाउको घारीहरू छ त्यो सबै उहाँहरूले क्लियर राखेको छ। हामी हेर्न सक्नुहुन्छ यहाँ परतिरको तपाईँले दृश्य हेर्नु भएन अहिले त्यो क्लियर छ, उहाँले काम गरिराखेको छ। रोहिणी कोठी डाँडाको रोडमा, रोहिणी रोड होस् जहाँ पनि होस्, अस्थायी कर्मचारीले पनि सठिक ढङ्गमा काम गरिरहेको छ। यदि काम भएको छैन भने हामी स्वयं एज अ लिडिङ पार्टी नै हामी स्वयं नै विरोध गर्छौँ उहाँहरूलाई। तर उहाँहरूले अहिले काम गरिराखेको छ। यो रोडको दुईजना कर्मचारीहरूले पनि काम गरिराखेको छ, कोठी डाँडाको कर्मचारीहरूले पनि काम गरिराखेको छ, रोहिणी रोडको कर्मचारीहरूले पनि काम गरिराखेको छ। र यो कतिवटा झुटो कुराहरू सामाजिक सञ्जालमा नफैल्याएको राम्रो, आफ्नो हाम्रै क्षेत्रको मानिसहरूलाई लिएर भन्ने मेरो डिवाइएफआई अध्यक्षलाई अनुरोध पनि छ। र जुन उहाँले प्रश्न उठाएको थियो यो रोड चाँडोभन्दा चाँडो बनिनुपर्छ भन्ने कुरा, त्यो चाँडोभन्दा चाँडो नै बनिन्छ, टेन्डर पास भइसकेको छ। यदि उहाँ जान्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गरोस्, हामी उहाँलाई त्यो कागजपत्रहरू पनि देखाइदिन तयार छौँ। युथको पक्षबाट के बताउन चाहन्छौँ आगामी दिनको लागि भने हेर्नुहोस्, रोहिणी एउटा यस्तो जग्गा हो जहाँनिर अध्यक्षको नजर हमेसा रहेको छ। रोहिणीमा तपाईँले अहिलेको दिनको प्रोजेक्ट हेर्नुहुन्छ भने रोहिणी झिल मात्र होइन, रोहिणी रोपवेदेखि लिएर स्टिल ब्रिजदेखि लिएर गेस्ट हाउसदेखि लिएर रोहिणी रोड अनि लिङ्क रोडहरू विभिन्न विभिन्न कुराहरू रोहिणीमा भइराखेको छ। र यो सानो कुरालाई लिएर 10-12 जनालाई लिएर रोहिणीको पक्षबाट जुन विरोध भयो, यो विरोध रोहिणीको मानिसको होइन, यो केही समूहको विरोध हो। र गोर्खा जनमुक्ति युवामोर्चा यो विरोधलाई खण्डन गर्न चाहन्छ। र आगामी दिनमा यो बाटो बनिए पश्चात फेरि हामी सामाजिक सञ्जालमा आएर तपाईँहरूको सामुन्ने देखाउनेछौँ। रोहिणी रोडको जुन कामको प्रोसेस हामीले गरेका छौँ त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। र हामी सम्पूर्ण रोहिणीको युवा मोर्चाको पक्षबाट यही भन्न चाहन्छु कि जुन विरोध प्रदर्शन यो रोडमा भयो त्यसलाई हामी खण्डन गर्छौँ र आउँदो आउने दिनहरूमा यो रोड सेप्टेम्बर महिनामा नै सुरुवात भएर जान्छ भन्ने विश्वास हामी तपाईँलाई दिलाउन चाहन्छौँ। र हामी समक्ष यहाँ गोर्खा जनमुक्ति युवामोर्चा रोहिणी खण्ड समितिको महासचिव सुन्दर राईजी हुनुहुन्छ, उहाँको पक्षबाट पनि केही कुरा।
त्यसमा उहाँले जुन एउटा भन्नुभएको थियो कि जिटिए जो चेयरम्यान हुनुहुन्छ र जिटिए चेयरम्यान श्री अनित थापाज्यूले चाहिँ उहाँ जहाँ जहाँ जान्छ, जहाँ जहाँ उहाँलाई मन परेको छ त्यहाँ नै उहाँले डेभलप गर्छ भन्ने कुरो गरेको थियो। यसमा चाहिँ म अलिकति उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज तपाईँले पनि प्रत्यक्ष रूपमा मिडिया मार्फत देखिरहेको छ कि जिटिए चेयरम्यानले यस्तो एउटा क्षेत्र जहाँ दुर्गम क्षेत्र जहाँ चाहिँ एउटा विकास पुगेको थिएन, बिजिसीको पालिमा पनि पुगेको थिएन, विमल गुरुङको टाइममा जुन जिटिए चलाउँथ्यो त्यो टाइममा पनि एउटा विकास नपुगेको ठाउँमा अहिले जिटिए जुन अहिले फिलहाल जो एउटा चेयरम्यान जो अनित थापाको एउटा नेतृत्वमा एउटा विकास भइरहेको छ अनि गरि नै रहेको छ। अनि जुन प्रकारले उहाँले रोहिणीलाई जुन जिटिएले आज हेरेको छैन भन्ने कुरा जुन उहाँले एउटा लाञ्छना लगाएको थियो र यसमा चाहिँ म एकदमै उहाँलाई विरोध गर्न चाहन्छु, किनकि आज जिटिए चेयरम्यानले रोहिणी क्षेत्रलाई एकदमै माया गरेको छ। अनि जिटिए क्षेत्रमा अनित थापाले आज जस्तै करोडौँको जुन एउटा झिल निर्माण भइरहेको छ है, अनि रोपवे पनि त्यसरी निर्माण भएको छ। अनि आज हेर्नुहोस् खाडवाङको एउटा बाटो छ, जुन एउटा लिङ्क रोड छ, त्यो रोड पनि आज यति सुन्दर ढङ्गमा बनिएको छ। र अनि जुन आज उहाँले जुन यो प्रकारले एउटा विरोध गरेको छ, अनि यो अलरेडी एकदम पास भइसकेको छ। सायद उहाँले एउटा अहिले अब इलेक्सन आउन काट्यो र यो इलेक्सन आउनुको लागि नै उहाँले यस्तो एउटा जुन एउटा रोहिणीको जनतालाई एउटा लट्याउने काम गरेको छ। तर रोहिणीको जनता सचेत छ, रोहिणीको जनताले है देखेको छ कि कसले डेभलप गरेको छ कसले गरेको छैन भन्ने कुरो उहाँले प्रत्यक्ष रूपमा उहाँलाई रोहिणीको जनतालाई थाहा छ। अनि आज जुन प्रकारले हामी जुन युवा मोर्चाद्वारा चाहिँ आज यही जुन अस्ति सामाजिक सञ्जालमा विभिन्न क्षेत्रमा जुन एउटा विरोध गरेको थियो है डिएफआईले, यसकै खण्डन गर्नको लागि चाहिँ आज हामी आएको छौँ है। र अनि जुन प्रकारले जुन म अघि पनि मैले भनेँ कि चेयरम्यान जो हाम्रो जिटिए श्री अनित थापाले चाहिँ रोहिणीमा डेभलप गरि नै रहेको छ, प्रत्यक्ष रूपमा तपाईँहरूले देख्नु नै हुन्छ, गर्दैछ। अनि रोहिणीको जनतालाई पनि उहाँले धेरै नै माया गर्छ, कुनै भेदभाव गरेको छैन र अझै आउँदो दिनहरूमा अझै नै उहाँले विकास गरेर जानेछ भन्दै विकास।
गर्नु भएको छ भनेर म यति नै तपाईँहरूलाई।